नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
बलु बेबी, हजुरलाई मेरो कपाल यति नै धेरै मन परेको भए लिनुस्, यो कपाल हजुर नै राख्नुस्। हस्,
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल अपडेट, ब्लू स्काई नेपाल र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा पछिल्लो समय हास्य टेली श्रृङ्खला भद्रगोलमा एउटा क्यारेक्टर हुनुहुन्छ, त्यहाँ बलेको कान्छी श्रीमतीको रूपमा एकदमै चर्चामा हुनुहुन्छ। विशेष गरी उहाँको थेगो नै बनेको छ बलु बेबी भन्दै उहाँलाई माया गर्ने र बले चाहिँ टाढा टाढा रहने क्यारेक्टरमा उहाँको भूमिका अहिले एकदमै महत्त्वपूर्ण देखिएको छ र देश विदेशमा रहने दर्शकहरूले निकै मन पराइदिनु भएको छ। हो, आज हामीसँग हुनुहुन्छ अनुमति नेपाली। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागतसँगै स्वागत छ तपाईँलाई।
Thank you भाइ, एकदमै।
आराम हुनुहुन्छ?
अनि तपाईँ?
ठिक छु एकदम म पनि। अनि दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
अब दिनहरू बितिरहेछ, हिजोको दिनमा जसरी नर्मल बित्थ्यो आज पनि त्यसरी नै बितिरहेछ।
81 भद्रगोल खेलिसकेपछि तपाईँ यसरी व्यापक हुनुभएको भन्ने कुरालाई तपाईँ स्वीकार्न सक्नुहुन्छ?
सक्नुहुन्छ नि भाइ, सक्नुहुन्छ मात्रै होइन नि भाइ, म त स्वीकारिसकेको छु।
त्योभन्दा पहिला कुन कुन सिरियलहरू खेल्नुभयो, के के गर्नुभयो भन्ने कुरा पनि दर्शकलाई भनिदिनुहोस् न।
पहिला त मैले हर्के हलदार नै गरेको थिएँ होइन, अनि हर्के हलदारमा म ठाइलीको क्यारेक्टरमा थिएँ।
त्यहाँ के भूमिकामा हुनुहुन्थ्यो? हजुर
अनि त्यसपछि अनि अहिले आएर हामी रिसानी माफको टिमसँग जोडियौँ होइन।
हजुर हजुर।
रिसानी माफमा मैले अहिले पनि काम गरिरहेको छु। अनि भद्रगोल अहिले चाहिँ अनि फेरि भद्रगोल छ।
अनि रिसानी माफमा पनि काम गर्दै गर्दा, भद्रगोल पनि गर्दै गर्दा टाइम म्यानेज गाह्रो साह्रो के छ त्यस्तो?
हजुर, त्यस्तो गाह्रो साह्रो त केही पनि छैन, तर यस्तो छ, रिसानी माफको सेड्युल र भद्रगोलको सेड्युल चाहिँ ठ्याक्कै एउटै टाइम पिरियडमा चाहिँ जुधेको हुनाले र अहिले मैले बिल्कुलै यतापट्टि नयाँ क्यारेक्टर पनि गरिरहेको हुनाले अहिले रिसानी माफमा त्यति टाइम दिन भ्याएको छैन, तर यता र उता गरेर मिलाएर म्यानेज गरेर गरिरहेको छु।
हजुर। युनिटले जस्तो दोहोरो दुईतिर त सिरियलमा नखेले हुन्थ्यो, हाम्रैतिर मात्रै खेल्दै हुन्थ्यो भन्ने त्यस्तो छैन? हुँदैन?
त्यो भन्ने भनेको एउटा तुच्छ सोच भएको मान्छेहरूले मात्रै हो।
मान्छेलाई लाग्न सक्छ कुनै सिरियलमा भएको जस्तो अरू कलाकारहरूको उदाहरण हेऱ्यो भने होइन, अर्कोमा नखेल्ने, हाम्रो यही मात्र हो भन्ने चलन हुन्छ।
हजुर हजुर, यही मात्र हो। त्यही त, हामी कलाकारहरू भनेको कसैको पर्सनल प्रपर्टी होइन नि भाइ, होइन।
हजुर।
हामी एउटा खुल्ला किताब हो। खुल्ला किताब भइसकेपछि त्यहाँ भएका हरेक जति पनि शिक्षाहरू हुन्छन्, राम्रो होस् या नराम्रो होस् होइन, त्यो शिक्षालाई सबैले पढ्न पाउँछ होइन। त्यो भएको भएर त्यस्तो अब भद्रगोलको टिमहरूको दाईहरू यति बुझ्ने हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ कि त्यस्तो कसैले पनि त्यस्तो भन्नुभएकै छैन।
कलाकारिता क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो खास तपाईँ?
प्रवेश त मैले गरेको लगभग 7 वर्ष पुग्न लाग्यो आज।
हजुर, त्यो सुरुवातको पिरियड सम्झ्यो भने केबाट सुरु गर्नुभयो तपाईँ?
सुरुवातको पिरियडमा चाहिँ मैले काठमाडौँ छिरेपछि पहिलो म्युजिक भिडियोबाट गरेको थिएँ।
हजुर।
अनि त्यसपछि म्युजिक भिडियो हुँदै अब साना साना क्यारेक्टरहरू स्टार्टिङको पिरियडमा, अब फिल्म लाइनमा त्यस्तै त हो नि, एकैचोटि हत्त माथि आउन सकिँदैन, त्यो भएको हुनाले अनि त्यसपछि बिस्तारै बिस्तारै सिरियलतिर प्रवेश गरेँ। अहिले आएर यहाँसम्म पुगेको छु।
तपाईँको चाहना त्यति बेलाको सपना, जति बेला तपाईँ म्युजिक भिडियो खेलिरहनु भयो त्यति बेला नायिका बन्ने थियो अथवा कुनै मोडल मात्रै एक्टर बन्छु, के सपना थियो त्यति बेला?
मेरो नायिका बन्छु भन्ने पनि थिएन, मोडल मात्रै बन्छु भन्ने पनि थिएन र सिरियलमा मात्रै म सीमित हुन्छु भन्ने पनि थिएन होइन।
हजुर
हरेक विधामा एउटा राम्रो कलाकारले जसरी आफ्नो राम्रो पर्फर्मेन्स दिएर चाहिँ एउटा राम्रो क्यारेक्टर निभाउन सक्छ भन्ने हिसाबले चाहिँ म एउटा राम्रो कलाकार बन्न चाहन्छु भन्ने जो उद्देश्य थियो मेरो चाहिँ। त्यो भइसकेपछि कलाकारले त जस्तो सुकै भूमिका पनि निर्वाह गर्न सक्नु पर्यो नि त, चाहे त्यो एक्टिङको क्षेत्रमा होस्, चाहे मोडलिङको क्षेत्रमा होस् होइन, चाहे ठुलो पर्दाको क्षेत्रमा होस्, मेरो चाहना चाहिँ त्यो थियो।
हजुर। तपाईँको जन्मथलो चाहिँ कहाँ? अहिले काठमाडौँ बसेर आफ्नो कार्यक्षेत्र बनाइरहनु भएको छ अथवा तपाईँ काठमाडौँवासी नै हो कि कहाँको मान्छे?
काठमाडौँवासी त म बिल्कुलै होइन, यो त मेरो कर्म क्षेत्र भन्नुपर्छ मैले होइन।
हजुर।
मेरो जन्म क्षेत्र चाहिँ तनहुँ हो।
तनहुँबाट यहाँ आउनुभयो।
हजुर हजुर
यहाँ आइसकेपछि यो काठमाडौँको खाल्डोमा विशेष गरी कलाकार होस् या अरू कुनै पनि क्षेत्रबाट आएको मान्छेले दुःख पाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ सुरुमा भन्ने गरिन्छ।
हजुर हजुर,
के दिनहरू थिए तपाईँका?
धेरै थिए भाइ, धेरै थिए। काठमाडौँमा मैले हरेक जति पनि साथीहरू हुनुहुन्छ मेरो मिडियाका साथीहरू, उहाँहरूले पनि यही क्वेसन गर्नुहुन्छ होइन, म उहाँहरूलाई पनि यही भन्दै आएको छु। काठमाडौँमा हामी बस्नलाई जति महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, त्यति नै काठमाडौँमा बाँच्न धेरै गाह्रो पनि छ होइन।
हजुर।
स्टार्टिङको पिरियडमा पनि मलाई पनि त्यस्तै भएको थियो, गाह्रो हुन्थ्यो होइन। तर मैले एक्टिङको क्षेत्रबाट मात्रै मलाई यहाँ बसेर खाना पुग्ने अहिले पनि पुगेको छैन एउटा हिसाबले भन्दाखेरि। मेरो परिवारहरूले मलाई हेरिरहनु भएको छ होइन, अहिले पनि पुगेकै छैन भन्दा पनि हुन्छ। त्यति बेला त झन् पुग्ने कुरै हुँदैन थियो। मैले कलाकारितामा मात्रै काम गरिनँ, मैले मिडियामा पनि काम गरेँ। यसरी गर्दा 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 होइन, धेरै सङ्घर्षहरू गर्दा गर्दै आज म यो स्थानसम्म आइपुग्न सफल भएको छु।
घर छोडेर काठमाडौँ आइसकेपछि कुनै दिनको सम्झना होला तपाईँलाई, म किन काठमाडौँ प्रवेश गरेछु होइन, अरूको बहकामा अथवा कुनै सपना सँगालेर बोकेर किन आएछु भनेर दुःख पाएको र मन दुखाएर रोएको त्यस्तो क्षण छ?
हजुर, रुन त अब म चाहिँ रोएँ भने पनि म एक्लै बसेर रुने मान्छे हो होइन।
अहिले त तपाईँको दर्शकले धेरै माया गरिरहनु भएको छ, तपाईँको भगवान भन्ने गरिन्छ होइन, जो कोही कलाकारले आफूलाई माया गर्ने दर्शकहरूलाई, उहाँहरूलाई सेयर गरिदिनुहोस् न तपाईँले कतिसम्म दुःख पाउनु भएको कलाकार।
हजुर हजुर, मैले सेयर गरिसकेको छु, र म त्यति बेला जति बेला मैले यो भद्रगोल गरेर चाहिँ जति बेला मेरो स्टोरीहरू थियो नि, जुन स्टोरीहरू थियो त्यो फर्स्ट टाइम चाहिँ रिलिज हुँदै थियो मिडियामा।
हजुर
त्यति बेला मैले मेरै भाइको, त्यही चिनेकै भाइको, मिडियाकै भाइकोबाट चाहिँ फर्स्ट इन्टरभ्यू दिएको थिएँ।
हजुर
58 मिनटको भनेको धेरै लामो इन्टरभ्यू हो।
हजुर हजुर, 1 घन्टा।
कतिपयले त अब हेरिसाध्यै छैन भनेर पनि भन्नुभयो होला, सोच्नुभयो होला। म रुचाउने दर्शकले ल आज चाहिँ यो कलाकारको स्टोरी पनि सुन्न पाइयो है, कसरी सङ्घर्ष गरेको रहेछ चाहिँ मिडिया लाइनमा भनेर चाहिँ त्यो पनि बुझ्नुभयो होला होइन।
केही दुःखद क्षणहरू सम्झिदिनुहोस् न आज पनि,
यस्ता दुःखका क्षणहरू यस्तो भाइ धेरै, एउटा मात्रै छैनन् भाइ, धेरै
अरूको लागि उदाहरण बन्न सक्छ। यति दुःख पनि पाउँदा रहेछन् मान्छेहरूले, बल्ल सफल हुँदा रहेछन् भन्नका लागि मैले यो प्रश्न गरेको।
होइन। तपाईँको प्रश्न ठिक हो, जायज पनि हो होइन।
हजुर
दुःख पाएको क्षणहरू धेरै छन् भाइ। अब काठमाडौँमा स्टार्टिङको पिरियडमा नखाइकन यही लाइनमा अब कोरसको लागि काम पनि गरियो होइन। सुटिङमा गएर चाहिँ दिनभरि कुरेर हिरो हिरोइनीसँग फोटो मात्रै खिचेर बेलुका घर पनि फर्कियो होइन।
हजुर।
अब कोरसमै ताली पड्काउने सिन भए पनि क्यामेरामा अगाडि चाहिँ कति बेला आउला मेरो फेस भनेर कुरेर पनि बसियो। यस्ता धेरै क्षणहरू छन् भाइ होइन। अनि अब ठुल्ठुला कलाकारहरूको यसरी नै मैले इन्टरभ्यू पनि लिन गएँ। जति बेला म त्यति बेला उहाँहरूलाई देखेपछि चाहिँ आफैमा एउटा ढुक्क सन्तुष्ट, अब मैले पनि केही गर्न सक्छु भन्ने जुन मलाई कन्फिडेन्ट आउँथ्यो होइन। धेरै छन् भाइ।
भद्रगोल प्रवेश कसरी भयो त्यतातिर?
भद्रगोल प्रवेश चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ रिसानी माफको 50 एपिसोड मेरो लागि यति लक्की भएर निक्ल्यो, यति लक्की भएर निक्ल्यो कि भाइ म त्यसको बयान गर्नै सक्दिनँ होइन।
हजुर।
रिसानी माफको 50 एउटा कुरा सुनाइहाल्छु म हजुरलाई। रिसानी माफको 50 एपिसोड हुने दिनको अघिल्लो दिन मलाई चाहिँ रामेछाप जानुपर्ने थियो होइन।
हजुर।
त्यो हाम्रो ड्रामा देखाउनको लागि चाहिँ रामेछाप जानुपर्ने थियो। अनि अब उताको दाईहरू पनि मेरो भर परेर बस्नु भएको थियो। अनि मैले के सोचेँ भने अब यसरी जान छ भनेपछि अब रिसानी माफ अब आफ्नो सिरियलमा छोडी छोडी सेलिब्रेट गर्न छोडी छोडी अब बाहिर जाने भन्ने कुरा पनि आयो होइन। त्यो आइसकेपछि हुन पनि हो, मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन, किन भन्दा मैले स्टार्टिङदेखि गरिरहेको जुन काम छ त्यसको लागि अब एक दिन अब त्यता दुई चार पैसा गए जाओस् भन्ने हिसाबले म चाहिँ रिसानी माफकै सेलिब्रेट गर्न म बसेँ। बसिसकेपछि उता रामेछापतिर जानु पर्ने भएको टिमहरू पनि मसँग एकदम धेरै रिसाइदिनु भयो त्यति बेला होइन। रिसाउनु भयो, यसरी उस गरेर चाहिँ धोका दिने भन्ने टाइपको पनि कुरा गर्नुभयो। तर अहिले त उहाँहरूले बुझ्नु भएको छ होइन।
हजुर।
अनि त्यो भइसकेपछि हामी गयौँ, रिसानी माफको टिमहरू गयौँ। अनि गइसकेपछि त्यहाँ त्यही लोकेसनमा भद्रगोल टिमको हाम्रो दाईहरूले पनि सुटिङ गरिरहनु भएको थियो। गरिसकेपछि त्यहाँ चाहिँ जयन्तीको गर्लफ्रेन्ड बनेर चाहिँ एउटा छिट्टै तत्कालकै लागि एउटा क्यारेक्टर चाहिएको रहेछ, जुन चाहिँ धनी दाइको एक्लो बहिनी जस्तो, तर क्यारेक्टरमा चाहिँ धनी देखिनु पर्यो भन्ने टाइपको।
धनी बाबुकै एक छोरी। ए दाइको एक्लो छोरी बहिनी। हजुर
अनि अब मेरो गेटअपहरू पनि यसो हेर्दाखेरि अब दाइले मलाई त्यो लायक सम्झिनु भयो त्यति बेला होइन, र मलाई त्यो मौका दिनुभयो।
हजुर।
अनि त्यो भइसकेपछि नानी तिमी गर्छौ यस्तो क्यारेक्टर छ भनेर भन्नुभयो। अनि हुन्छ दाइ गरिहाल्छु नि भने। अनि भनिसकेपछि दाइहरूले त्यो क्यारेक्टरमा गराउनु भयो। अनि त्यसपछि आज आएर अहिले पनि कन्टिन्यू काम गरिरहनु पाएको छु।
भद्रगोलमा रहिरहने सम्भावना कतिको छ? जस्तो अहिले चाहिँ तपाईँ बलेसँग हुनुहुन्छ, बलेको कान्छी श्रीमती भनेर उहाँको जेठो श्रीमती पनि हुनुहुन्छ सिरियलमै। यो श्रीमतीको च्याप्टर क्लोज भयो भने, स्टोरी खतम भयो भने तपाईँ फेरि त्यहाँ रहिरहनुहुन्छ अरू कुनै पात्र भएर अथवा के हुन्छ त्यो?
यस्तो छ भाइ, अब अहिलेसम्म त जेठी बुढी कान्छी बुढीकै स्टोरी बगिरहेछ होइन।
हजुर।
अनि त्यो भइसकेपछि दाइहरूले एकदम क्लियर कुरै गर्नुभएको थियो त्यति बेला पनि। अब अनि अब अलि भाग कन्टिन्यू जाने भाग हो नानी भनेर क्लियर कुरै गरिसक्नु भएको थियो। त्यो भएको हुनाले चाहिँ अब अहिलेसम्म काम गरिरहेको छु। अब अहिले पनि दर्शकहरूले मैले जुन क्यारेक्टर गरेको छु त्यो क्यारेक्टरलाई चाहिँ मन पराइदिनु भएको छ। कहिलेसम्म माया गरिदिनुहुन्छ उहाँहरूले स्टोरीले अब यो मेरो यो गेटअप कहिलेसम्म माग्छ होइन, त्यो हेरौँ कहिलेसम्म जान्छ। सकेसम्म अब राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
त्योभन्दा अरू पात्रको भूमिकामा तपाईँले निर्वाह गर्नु पर्यो भने पनि तपाईँ रेडी हुनुहुन्छ भद्रगोलले चाह्यो भने भन्ने कुरा हो।
म एउटा कलाकार हो भाइ, कलाकार भइसकेपछि एउटा कलाकारले गर्नुपर्ने हरेक भूमिकाहरू हुन्छन्। त्यही भएर हिजो मैले जयन्तीको गर्लफ्रेन्ड हुनुपर्दाको खण्डमा त्यो गर्लफ्रेन्डवाला क्यारेक्टर पनि मैले निभाएको थिएँ। आज बलेको श्रीमती भएर चाहिँ यो टक्लोवाला भूमिका निर्वाह गरिरहेको छु। यदि भोलि फेरि अर्को क्यारेक्टर माग्यो भने म त्यो क्यारेक्टर पनि निभाउन रेडी छु होइन। मैले गर्न सक्ने मेरो तर्फबाट गर्न सक्छु, मैले जति कतिसम्म गर्न सक्छु होइन, म त्यो गरिरहन्छु, म सधैँभरि गरिरहन्छु।
यो कपालको सन्दर्भलाई जोड्न चाहन्छु मैले। त्यहाँ तपाईँको कपाल नदेख्दाखेरि बले तर्सिएर भाग्ने कन्डिसन थियो है।
हजुर हजुर
त्यो एपिसोड एकदमै रमाइलो पनि भयो सबैको लागि।
हजुर,
त्यो खेलिरहँदा, त्यो गरिरहँदाखेरि तपाईँलाई गाह्रो साह्रो के भयो? त्यो तपाईँको त्यस्तै त होइन होला, बनाएको हो कि के हो भन्ने कुरा दर्शकहरूलाई जिज्ञासा,
केही पनि भएन। यो धेरै दर्शकहरूको जिज्ञासा भएको हुनाले नै आज मैले यतिसम्म मिडियामा टाइम पाएको।
मुख्य जिज्ञासा त्यो हो। हामी आफैलाई पनि उहाँको सायद आफै होला कि बनाएको होला कि हामी आफैलाई पनि भनेपछि दर्शकहरूलाई नहुने कुरा पनि।
हजुर हजुर, नहुने त कुरै भएन होइन। किन भन्दा कतिपयले रिल हो भन्नुहुन्छ, त्यो विक सुइक हालेको त्यो पनि बुझ्नुहुन्छ होइन, मिलाउँछ धेरै धेरै हुनुहुन्छ।
हजुर हजुर। कम्प्युटरले मिलाउँछ भन्नेहरू धेरै छन्। हजुर।
हजुर धेरै हुनुहुन्छ। त्यति बेला मलाई काम गर्न धेरै सहज भयो होइन, सहज भयो। मलाई त्यस्तो नराम्रो सोच थर्ड सेन्सहरू दिमागमा आउँदै आएन। किन भन्दा मलाई त्यहाँ काम गर्दाखेरि मलाई त्यो दाईहरूले यति धेरै सपोर्ट गर्नुभयो होइन, यति धेरै साथ दिनुभयो कि मलाई त्यस्तो केही फिलै भएन कि।
तर एक दुई भागको लागि मात्रै सबै कपाल फालेर त्यो गर्नु तपाईँको लागि दुःखदायी क्षण पनि थियो।
दुःखदायी क्षण होइन, यो मेरो लक्कीको क्षण हो होइन। जुन मौका चाहिँ यो क्यारेक्टर निभाउन फर्स्ट टाइम लेडिज भएर मुन्डन भएर होइन, कलाकारिताको क्षेत्रमा मैले यो क्यारेक्टर निभाउन पाउनु भनेको चाहे त्यो एक भागको लागि भएको भए पनि म गर्थेँ।
हजुर
किन भन्दा म कलाकार क्षेत्रमा म कलाकार बन्नलाई लागि परिरहेको छु भने मैले यति सेक्रिफाइस त मैले मेरो कामको सम्मान हेरेर पनि गर्नै पर्छ होइन।
हजुर
त्यो भएको हुनाले एक भागको लागि भन्नुहुन्थ्यो भने पनि म कपालै जुन स्टोरीले मागेको हो गरिसकेपछि स्टोरीलाई न्याय दिने हिसाबले गरौँ न, किन चाहिँ त्यसलाई कमजोर बनाउनु होइन।
हजुर।
म गर्थेँ भाइ, झन् अब झन् त्यसको अहिले कन्टिन्यू भइरहेछ, झन् राम्रो भइरहेछ होइन। म गर्थेँ, नगर्ने भन्ने कुरै हुँदैन थियो।
तपाईँ विवाहित कि अविवाहित?
अविवाहित।
अविवाहित हुनुहुन्छ।
हजुर, एकदम धेरै एकदम एकदम सपोर्ट छ।
घर परिवारको सपोर्ट साथ सहयोग के छ?
यस्तो थियो स्टार्टिङमा त मैले भनी पनि रहेको छु, यो क्षेत्रमा लाग्दाखेरि मेरो त्यति खुसी त हुनुहुन्थ्यो होइन, खुसी नहुनु भएको भन्न मिल्दैन, तर मनदेखि धेरै खुसी हुनुहुँदैन थियो।
हजुर हजुर
जान जा के गर्छ कसो गर्छ कसरी गर्छ भन्ने चाहिँ त्यो सोच्नुहुन्थ्यो होइन। तर अहिले त मलाई यति फुल सपोर्ट छ कि हरेक घर परिवारको, मेरो हरेक रिलेटिभ फ्यामिलीको होइन, मेरो समाजको एकदम धेरै फुल सपोर्ट छ।
हजुर। एकचोटि त्यो तपाईँको डाइलग सुनौँ जस्तो लाग्यो दर्शकहरूलाई। यतिकै उहाँ सुनिरहनु भएको छ सिरियलमा त, बाहिर पनि होइन, इन्टरभ्यूहरूमा पनि भन्न लगाए हुन्थ्यो नि, यसो डाइलग बोल्न लगाए हुन्थ्यो भन्ने चाहना हुनसक्छ।
हजुर
यो बलु बेबीवाला छोटो दिन सक्नुहुन्छ है?
हजुर। बलु बेबी, हजुरलाई मेरो कपाल यति नै धेरै मन परेको भए लिनुस्, यो कपाल हजुर नै राख्नुहोस्।
हस्, यो मेरो टक्लो भइसकेको फर्स्ट डायलग थियो।
हजुर, एकदम
हजुर, नखोल्नु त हजुरले खोल्नु त भन्नु भएन, तर मैले डायलग भनी भनी खोलिदिएँ, माफ गर्नु होला।
एकदम डाइलगकै कारण त्यो खोल्नु पनि पर्ने थियो होइन। डाइलग अनुसार जे बोल्नुभयो जीवन्त अभिनयका लागि त्यो चाहिने पनि थियो।
हजुर हजुर।
अब तपाईँको भविष्यको योजना चाहिँ के हो?
भविष्यको योजना मेरो कन्टिन्यू यही क्षेत्रमा काम गरिरहने विचार छ होइन।
हजुर,
म एउटा कलाकार भएको नाताले, कलाकार बन्ने नाताले अझै यो मैले अहिले आएर जुन मेरो करियर स्टार्ट भएको छ, यो त मेरो भर्खर स्टार्टिङ पिरियड मात्रै हो। अब भोलिको दिनमा अझ राम्रा राम्रा भूमिकाहरू मैले निर्वाह गर्न सकौँ। कलाकारिता क्षेत्रलाई मैले मेरो एक्टिङ करियरबाट मैले जे प्रदान गर्न सक्छु त्यो चाहिँ त्यो काम मैले गरेर देखाउन सकौँ। भविष्यमा पनि म यही क्षेत्रमा लागेर चाहिँ कन्टिन्यू काम गर्ने विचार छ।
अविवाहित हौँ भन्नुभयो, आजको दिनसम्म आइरहँदाखेरि तपाईँका धेरै शुभचिन्तक दर्शकहरूको माया, त्यस्तै गरी तपाईँलाई मन पराउँछु भन्नेहरू पनि आयो होला नि। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ?
हुनुहुन्न, प्रेम सम्बन्धमा हुनुहुन्न भाइ। किन भन्दा म अहिले
साँच्चै हुनुहुन्न कि भन्नका लागि हुनुहुन्न?
भन्नको लागि मात्रै भन्नलाई के तपाईँले मलाई पैसा दिने हो र दिदी यो भनिहाल म यति दिन्छु भनेर तपाईँले भन्ने हो र भाइ?
कोही मन पराउँछु माया गर्छु भन्नेहरू आएनन् त्यसो भए तपाईँको जिन्दगीमा?
होइन नि त, छैन, नभएको कुरा छैन नि त। होइन, आउनु भएन होला भन्न सकिँदैन होइन भाइ।
आउनुभयो, तपाईँले एक्सेप्ट गर्नु भएन?
गर्नु पनि भएन। यस्तो हो दाइ, यस्तो हो भाइ, अब मेसेन्जरमा कुरा हुन्छ, सबै साथीभाइको हिसाबले कुरा हुन्छ दिदी, तर यस्तो माया प्रेम भनेर त्यो मायामा डुबेर त्यसरी बसेको कुनै छेड छैन होइन।
माया प्रेम
किन भन्दा भर्खर मेरो करियरहरू म हिजोको दिनमा पनि म करियर बनाउनमा व्यस्त थिएँ, आज पनि व्यस्त छु, भोलिको दिनमा अझै धेरै व्यस्त हुन सकौँला होइन। त्यो भएको हुनाले चाहिँ मैले अहिले त्यतातिर अलि सोचिसकेको छैन।
कतिपयले भन्ने गर्छन् नि त, कलाकारहरूका त धेरै गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू हुन्छन् भन्ने चलन हुन्छ नि त, त्यसलाई पनि
हुनेको हुन्छन्, नहुनेको नहुने भन्न सकिँदैन। बनाउने इच्छा हुनेले बनाउनु हुन्छ, नबनाउनु भएको पनि छैन होइन। त्यो आफ्नो आफ्नो हेबिट हो भाइ, छैन।
तपाईँको छैन भनेपछि उम्मेदवारी अब उहाँ पनि अविवाहित भइसकेपछि कसैले तपाईँको कलाकारिता, तपाईँको भविष्य मन पराएर प्रपोज गर्न पनि सक्नुहुन्छ, खाली हुनुहुन्छ यसको मतलब।
त्यो पर्पोज अब त्यो भोलिको दिनमा थाहा होला नि भाइ, अहिले चाहिँ थाहा अब अहिले आइसकेको नहुँदाखेरि मैले के भनौँ त भाइ, नभएको कुरा त मैले झुट बोल्नु भएन नि भाइ।
अनि एउटा अविवाहित युवतीले जो कोहीले पनि भविष्यको बारेमा, विवाहको बारेमा, परिवारको बारेमा त डेफिनेटली सोच्ने कुरा त हो।
त्यो त सोच्ने कुरा हो न, यो प्राकृतिक then पनि हो। भोलि म बुढी कन्या बसौँला भन्ने मेरो सोच होइन।
हजुर,
मलाई पनि फ्यामिली चाहिन्छ, भोलिको दिनमा पनि म एउटा राम्रो जीवनसाथी खोजेर बस्ने नै हो होइन, बस्छु पनि। तर अहिले चाहिँ त्यो कामतिरै ध्यान भएको हुनाले चाहिँ त्यो कुराहरू सोचिसकेका छैन। भोलिको दिनमा हुन्छन्, नहुने होइनन्।
भद्रगोलमा जिग्री र पाणीलाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
दुवैजनालाई एकै नम्बरमा रोज्छु म।
टिक लाउनु पर्यो भने कसलाई लाउनु?
टिक म दुइटैले लाउँछु। टिक लाउनु पर्यो भने दुवैजना दाईहरूलाई एउटै ठाउँमा राखेर म टिक लगाउँछु 100%मा।
यदि इक्जाम हो भने त बदर हुन्छ नि,
बदर भयो भने म त्यो इक्जामै दिन्न, फेल हुन्छु बरु दिन्न, इक्जामै दिन्न।
इक्जामै दिनुहुन्न, दुइटालाई उत्तिकै भूमिका।
दुइटालाई उत्तिकै बराबर भूमिकामा चाहिँ म बराबर लिन्छु। उहाँहरू मेरो आदरणीय दाईहरू हुनुहुन्छ, मलाई आज यहाँसम्म यतिको बोल्न सक्ने मेरो खम्बा बनिदिनु भएको छ होइन। उहाँहरू सबै दाईहरू एउटै हुनुहुन्छ मेरो लागि।
भद्रगोल र मेरी बादशाहीलाई रोजायो भने तपाईँले अवश्य पनि भद्रगोल नै भन्नुहुन्छ, किनकि तपाईँले जोडिएर गर्नुभएको।
म भद्रगोल पनि भन्छु, मेरी बासै पनि भन्छु, रिसानी माफ पनि भन्छु। सकेसम्म म हातमा आएको काम कुनै पनि छोड्नै चाहन्न, म सबैमा बराबर काम गर्न चाहन्छु भाइ।
कहिलेसम्म देख्न सक्छौँ भद्रगोलमा? तपाईँलाई केही त्यस्तो युनिटको तर्फबाट अथवा तपाईँको व्यक्तिगत तर्फबाट भन्न मिल्ने केही छ?
भन्न मिल्ने नमिल्ने भन्ने कुरा त्यस्तो त हुँदैन होइन।
हजुर,
तर हेरौँ अब यो त मैले मात्रै भन्न सक्ने कुरा पनि होइन होइन। दाईहरूले मलाई त्यति बेला नै क्लियर कट कुरा गरिसक्नु भएको हुनाले अब अझै धेरै यसरी माया गरिदिइरहनु भएको छ दर्शकले भने जहाँसम्म लाग्छ जे हुन्छ राम्रैको लागि हुन्छ होइन। स्टोरीले कहाँसम्म माग्छ यो मेरो क्यारेक्टर दर्शकहरूले कहिलेसम्म मन पराइदिनुहुन्छ।
एउटा अर्को तितो सत्य प्रश्न तपाईँलाई गर्दैछु मैले, कलाकारितामा नाम त हुन्छ, त्यो सबैलाई थाहा छ, तपाईँको क्षेत्रमा दाम छ कि छैन?
हजुर हजुर, थाहा छ। यस्तो छ भाइ, दाम नभएको पनि होइन, दाम पनि छ होइन। यही क्षेत्रमा लागेर जिरो लेभलदेखि आउनुभएका कति कलाकारहरू यही क्षेत्रमा लागेर आज राम्रो बन्नु भएको छ। दाम छैन भन्न मिल्दैन होइन। र धेरै छ भन्न पनि धेरै मिल्दैन, किन भन्दा सबैलाई त्यो अपर्च्युनिटी मिलेको छैन होइन। त्यही भएर यो विषयमा चाहिँ अब छ पनि छैन पनि, किन भन्दा अब हुन त हामी त म त हिजो भर्खर लागेको कलाकार हो, म त्यति धेरै उहाँहरू जति सेलिब्रेटी त हुन सकिसकेका छैन।
एक हिसाबले भन्यो भने त धेरै वर्ष बिताइरहनु भयो, त्यही अरू क्षेत्रमा पनि त्यसरी लगातार गर्नुभएको भए त तपाईँको आर्थिक हिसाबले हेऱ्यो भने तपाईँ बलियो हुनुहुन्थ्यो होला, परिवारले सपोर्ट गर्थ्यो होला, माया एक खालको तपाईँको कलाकारिताको माया त छँदैछ, तर कलाकारिता भन्दैमा जस्तो भोको पेट मुस्कान आउँदैन भने चाहिँ जिन्दगी पनि त चलाउन छ नि फेरि।
छँदैछ, चलाउनु छ। यस्तो छ भाइ, जिन्दगी पनि चलाउनु छ, भोको पेट हाँस्न पनि सकिँदैन र हाँस्न पनि सकिन्छ। कति बेला सकिन्छ भन्नु, जति बेला तपाईँले कुनै पनि सफलताहरू प्राप्त गर्नुहुन्न त्यति बेला तपाईँ भोको पेट हुनुहुन्छ भने त्यति बेला तपाईँको त्यो जस्तो दुःखको क्षण तपाईँलाई कुनै पनि हुँदैन होइन।
हजुर,
जस्तै अब मैले बिहानदेखि म भोकै छु, तर मैले त यहाँ एउटा सफलता प्राप्त गरिरहेको छु नि त, त्यसमा पनि भिन्दै खालको आनन्द छ भाइ।
त्यसमा पनि भिन्दै खालको आनन्द छ। रिसानीमा फर्के हलदार अथवा भद्रगोलको त तपाईँले डायलग सुनाइसक्नुभयो, त्यो मध्ये कुनै क्यारेक्टरको एउटा डायलग सुनाइदिनुहोस् न दर्शकहरूका लागि, तपाईँलाई याद छ भने सम्भव हुन्छ, मिल्छ भने।
हजुर, त्यो मध्ये होइन सम्भव हुन्छ, किन नहुनु होइन।
हजुर
त्यो योभन्दा अगाडि मैले झ्याइकुटीमा एउटा मधेसी क्यारेक्टर गरेको थिएँ, अनि कतिपय दर्शकहरूलाई यो कुरा सेक्रेट पनि हुनसक्छ, थाहा पनि नहुन सक्छ होइन।
हजुर हजुर हजुर,
अब किन थाहा भएन, किन भन्दा मधेसीमा त अब पुरै कालो मेकअप गरेर क्यारेक्टर गर्नु पर्यो होइन।
तपाईँ हो भन्ने थाहा भएन। हजुर,
अनि अब खान त कहाँ बोलो छु भुइँ कटार बाबु, मेरो श्रीमानले घरमा केही खानेकुरा दिँदैन, त्यही भएर हजुरकोमा केही खान दिनुहुन्छ कि भनेर माग्न आएछु हजुर, यस्तो पाराको थियो।
कतिको टेक खानुहुन्छ त्यो सुटिङ लिने बेलामा?
यो टेक त म खाँदिनँ, यो मेरो राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ, टेक चाहिँ म खाँदिनँ त्यति।
वान टेकमै पास गर्ने होला, निर्देशकले पनि मन पराउँछन् जे होस्।
हजुर,
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूले मलाई माया गरिदिनु भएको थियो हिजोको दिनमा पनि, आज पनि धेरै माया गरिदिनु भएको छ र मैले यो सफलता हासिल गर्न मौका पाएको छु। भोलिको दिनमा पनि अझै धेरै माया गरिदिनुहोस्, अझै धेरै अगाडि बढ्नलाई प्रेरित गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको कलाकारिता यात्रा र व्यक्तिगत जिन्दगी पनि अझ मजबुत र बलियो फराकिलो बन्दै जाओस्, यही शुभकामनासहित समय दिनुभयो, धेरै धन्यवाद छ।
भाइलाई पनि thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँ कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि लेख्नुहोला। आजको यो भिडियोबाट महेन्द्र भण्डारी बिदा हुन्छु, फेरि भेटौँला, नमस्कार।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।